दर्शकवृन्द नमस्कार, HR Paudel official YouTube च्यानलको नयाँ भिडियोमा तपाईलाई स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, आखिर ती भुन्टीलाई घर निकाला गरिसकेपछि भुन्टी मर्न भनेर हाम फाल्छु भन्दै गएकी थिइन्। दर्शकवृन्द, त्यो अप्ठ्यारो ठाउँमा जाँदै गर्दा पनि त्यहाँ स्याल जस्ता देखिने मान्छेहरू बाचा रूपीले उनीमाथि यति बेला नजर लगाएका थिए। एउटा अबला नारीमाथि उनीहरूले लगाउँदै गरेको त्यो गिद्धे नजरलाई भुन्टीले त्यहाँबाट परास्त गरेर उनलाई त्यहाँबाट भगाएकी थिइन्। दर्शकवृन्द, आखिर एउटा अबला नारीमाथि कसरी नजर हेरिन्छ भन्ने प्रश्न दिएको छ भने उता भुन्टी र टोकलेलाई नराम्रोसँग आरोप लगाइरहेका ती भूपेन्द्र भने यति बेला मस्ती गर्दै हिँडेका छन् अर्की केटीसँगै। भुन्टीलाई मैले जसरी पनि डिभोर्स दिन्छु, घरमा आइसकेकी छैन, सायद त्यो मरिसकिएली, त्यो माथि गइसकी, त्यसलाई अब खोज्नुको विकल्प छैन, खोज्नु हुँदैन, भेटिँदैन, तिमीले र मैले बिहे गर्नुपर्छ भन्दै भनिरहेका छन्। दर्शकवृन्द, ती केटीलाई ती भूपेन्द्रले भने, ती केटीले भन्दै थिइन् दर्शकवृन्द, अब भूपेन्द्रलाई तिमीले मलाई भुन्टीलाई जस्तै धोका दियो भने म के गर्ने त, तिम्रो बानी त्यस्तै नै हो, भोलिका दिनमा फेरि मैले दुःख पाएँ भने के गर्ने त भन्दै प्रश्न सोध्दै गर्दा उनले त्यस्तो मबाट कहिले पनि हुँदैन, तिमीले त्यस्तो कहिले टेन्सन गर्नु पर्दैन भन्दै आश्वासन दिन खोजिरहेका छन् दर्शकवृन्द। त्यति भन्दै गर्दा पनि ती महिलाले विश्वास त गर्न सकेकी छैनन्, तर भने के गर्नु, उनले पनि बाटो बिराइसकेकी छन्। दर्शकवृन्द, उता भुवन भने धेरै टेन्सनमा छन्। भुवनले र भीमले ती भुन्टी र भूपेन्द्रलाई मिलाउने कुरा गरिरहेका छन्, तर भूपेन्द्र भने जसरी भए पनि भुन्टीलाई डिभोर्स दिने र अब अलग बस्ने योजनामा छन्, अर्कै बिहे गर्ने। तर उता भुन्टीको घरमा भने, भुन्टीको माइतमा भने धेरै निकै नै टेन्सन र तनाव बढिरहेको छ, निकै दुःख लागिरहेको छ उनीहरू बिचमा। किनभने दर्शकवृन्द, यति बेला उनीहरूको परिवारमा भुन्टी हराएको तनावले दुःख छाएको छ। दर्शकवृन्द, आमा बिरामी थिइन्, उनी खोज्दै खोज्दै हिँड्नुपर्ने बाध्यता आएको छ। यति बेला उनलाई खोज्दै खोज्दै भुन्टीको घरसम्म गएका छन् उनका आमाहरू, तर भुन्टी त्यहाँ नभइसकेपछि त्यहाँबाट बाहिरिएका थिए। उता टोकलेकी श्रीमती पूर्णिमा भने दर्शकवृन्द ती आफ्ना केटा साथी सौगातसँग बिहे गर्ने योजनामा थिइन्। उनलाई जसरी भए पनि आफ्नो मायाजालमा पार्ने र टोकलेलाई डिभोर्स दिने भनेर अगाडि बढिरहेकी थिइन्। तर विडम्बना ती व्यक्तिले पनि आफ्नो आमाले भनेको सबै कुरा मान्ने र मैले अब तिमीसँग बिहे गर्न सक्दैन भन्दै त्यहाँबाट पन्सिन चाहिसकेका छन् भने उता पूर्णिमा छाँगाबाट खसे जस्तो भएकी छन्। मेरी आमाले भनेको तिमी जस्तो केटीलाई बिहे गर्नु हुँदैन रे, तिम्रो अर्को श्रीमान हुँदाहुँदै मैले कसरी बिहे गर्नु, त्यति माया गर्ने श्रीमान छ, मसँग धेरैचोटि भेट्यौ तर पनि उसले केही भनेको छैन र त तिमीलाई माया गर्छ उसले भनेर उनले सम्झाइरहेका छन्। म तिमीसँग बोल्न सक्दैन अबका दिनमा भन्दै फोन राखेका छन् भने पूर्णिमा निकै नै तनाव र टेन्सनमा परेकी छन्। किनभने पूर्णिमाको यति बेला दर्शकवृन्द साँच्चै नै उनी टेन्सनमा नपर्नु किन नपरुन्। उता टोकलेलाई छोड्छु भनेर धाक लगाउँदै हिँडेकी यति बेला अब फेरि त्यही टोकलेको शरणमा जानु पर्यो भने अब पूर्णिमाको के हाल होला त दर्शकवृन्द, हामीले त्यो देख्नु पर्दछ। किनभने भूपेन्द्र र त्यो पूर्णिमाले टोकले र भुन्टीलाई निकै नराम्रो आरोप लगाएका छन्। उता भूपेन्द्र भने दर्शकवृन्द मोजमस्ती गर्दै हिँडिरहेका छन् ती केटीसँग। आखिर ती केटीलाई बिहे गर्लान् या नगर्लान् त त्यो त भविष्यले देखाउला, तर यति बेला भुन्टीलाई डिभोर्स दिन्छु, जसरी भए पनि म यहाँ अब बस्न सक्दैन तिमीहरूसँग भन्दै हिँडिरहेका छन्। दर्शकवृन्द, भुन्टीलाई यति बेला किन दुःख दिइरहेका छन् त उनले ती महिलाले पनि भनेकी थिइन् दर्शकवृन्द, तिमीले भुन्टीलाई धोका दिन सक्छौ भने भोलि बिहान मलाई पनि त धोका दिन सकुला, मैले त्यो बेलामा के गर्ने भन्दै प्रश्न सोद्धा दर्शकवृन्द उनी अक्क नबक्क भएका थिए र भन्दै थिए मैले त्यस्तो कुनै पनि हालतमा गर्दैन भनेर उनलाई जवाफ दिनेका थिए। दर्शकवृन्द, साँच्ची नै उता भुन्टी भने मर्छु भन्दै एउटा ठुलो भिरमा गए पुगेकी छन्। उता दर्शकवृन्द ती बालकुमारीले भने नक्कली सिक्री दिएको रिस उठेको छ उनको बुहारीप्रति। ती प्रियाले भने नक्कली सुन नै हो दिएको, मैले तपाईँलाई दिनको लागि बनाएको भन्दै त्यहाँ भनिराख्दाखेरि दर्शकवृन्द निकै नै त्यहाँ घम्साघम्सी परेको थियो। न्याउरी मुसो जस्तै भएर फर्केकी छन् ती बालकुमारी र भूमिका भने अब उनले के गर्लान् त, अब साधारण बिहे गर्यो भने गरिदिने नत्र त सकिँदैन भनेर हार खाइसकेकी छन् ती बालकुमारी, किनभने उनलाई कसैले साथ दिएका छैनन्। हो दर्शकवृन्द, यति बेला उता भुन्टी भने मर्छु भन्दै ठुलो पहाडको अग्लो ठाउँमा गएर बसेकी छन्। उनले सम्झेकी छन् मेरो पेटको बच्चालाई जन्म दिनु छ, कसको नाम दिनु, के गर्नु, मलाई हेला गरे जहिले पनि यस्तै गर्छन्, म बाँचेको पनि कुनै अर्थ छैन भन्दै त्यहाँ उनले मर्छु भन्दै हाम फाल्न खोजेकी छन्। दर्शकवृन्द, उनले धेरै कुरा सोचेकी छन्, आखिर मेरी आमालाई कहिलेसम्म टेन्सन दिनु, यस्तो गर्दा पनि अब म कहिले पनि यस्तो गर्दैन, अब म बाँच्दै बाँच्दैन भन्दै हाम फालेकी छन्। हाम फाल्दै गर्दा टुकले खोज्दै हिँडेका थिए। आखिर टुकलेले भुन्टीलाई बचाएका छन्। यति बेला टुकलेले भुन्टीलाई बचाउँदै गर्दाखेरि दर्शकवृन्द निकै आँखाबाट आँसु झरेका थिए। एउटा दाइ र बहिनीको नाता कतिसम्म गहिरो छ र कसरी चाहिँ गर्छन्, कसरी आफ्नो माया व्यक्त गर्छन् भन्ने कुरा देखाउन खोजिएको छ दर्शकवृन्द। आखिर भुन्टी बाँचेकी छन्, अब भुन्टीले न्याय पाउनुपर्छ भन्दै बिदा हुन चाहन्छु। फेरि अर्को भिडियोमा भेटौँला। च्यानललाई लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। हवस् त, नमस्ते।